दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, सम्पूर्ण समाचार लिएर आएका छौँ। आज निर्वाचन सम्बन्धी विशेष खबर लिएर आएका छौँ। निर्वाचन अपडेट हामीले महत्त्वपूर्ण छ, तपाईँहरूलाई अपडेट गराउने नै छौँ र विभिन्न ठाउँहरूमा कहाँ के भइरहेको छ, ठुलादेखि साना नेता, वरिष्ठ नेता, एमाले, काङ्ग्रेस, माओवादीको कसरी पत्ता साफ गर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल देखेर नेताहरू किन बेहोस भइरहेका छन्, कारण के हो, के भइरहेको छ, कुन ठाउँमा कसले कति जित्यो, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ललितपुर 3 मा रासपाकी तोसीमा सबैभन्दा अघिल्लो अग्रस्थानमा देखिएकी छिन्। तोसीमा कार्कीको जित लगभग सुनिश्चित भइसकेको छ। मुस्ताङबाट खाता खोल्यो काङ्ग्रेसले, गौचन विजय भइसकेका छन्। राजेन्द्र लिङ्गदेनलाई पछि पार्दै झापा 3 मा रासपाका पाठकले पारम्परिक रूपमा मत ल्याइरहेका छन्। उनको पक्षमा विजय हुने सक्ने सम्भावना देखिएको छ। राजेन्द्र लिङ्गदेन पराजय हुने हुन् कि भन्ने निकै डर देखिएको छ। रुकुम पूर्वमा प्रचण्डले तेब्बर मतले अगाडि बढिरहेका छन्। जित पक्का देखिएको छ प्रचण्डको। ओली भन्दा बालेन निकै महत्व अगाडि देखिएका छन्। अहिलेसम्म 18,455 मत बालेन शाहले ल्याउँदा ओलीले भने मात्र 7,325 मत ल्याएका छन् भने अरू उम्मेद्वारको खासै मत आएको छैन। दाङ 2 मा रासपाका विपिन आचार्यको भारी अग्रता, शङ्कर पोखरेल भन्दा 4 गुणा अगाडि छन्। उनको जित पनि पक्का देखिएको छ। झापा 3 मा लिङ्गदेन पछाडि रासपाका पाठकको अग्रता निकै फराकिलो। काठमाडौँ 7 मा गणेश पराजुलीले कटाए 10,000 मत, काङ्ग्रेस उम्मेद्वार चौथोमा देखिएको छ। काठमाडौँ 3 मा कुलमान घिसिङ भन्दा राजु नाथ पाण्डे 6,700 मतले अगाडि बढिरहेका छन्। रुकुम पूर्वमा प्रचण्डको फराकिलो अग्रता, कुसुम र लीलामणि निकै पछाडि। कैलाली 5 अपडेटमा पनि अहिलेसम्म 10,000 मत गणना गरिसक्दा सबैभन्दा फराकिलो र अग्रताको साथ रासपा अगाडि देखिएको छ भने त्यसपछि एमाले, त्यसपछि काङ्ग्रेस पछ्याइरहेको छ। रौतहट 1 मा माधव कुमार नेपाल एकदमै पछि परे, रासपा सबैभन्दा अगाडि। चितवन 1 मा पनि रासपाका ढकाल फेरि अग्रता कायम गरिरहेका छन्। कैलाली 1 मा रासपाकी कोमल गेवालीको पनि अग्रता उस्तै देखिएको छ भने एमाले चौथो नम्बरमा स्थापित भएको छ। 12 वर्ष अघिको फोटो सेयर गर्दै रविन्द्र मिश्रले रन्जुलाई दिए बधाई। पुराना नेतालाई जनताको जवाब, सत्ताको अहंकारले जनभावना कुल्चिनु खराब रहेछ भन्ने कुरा चेत रहोस्। 32 वर्षीय योगेशले मुस्ताङबाट खोले काङ्ग्रेसको खाता, उनलाई बधाई दिनेको ओइरो। प्रारम्भिक मतगणनामा रासपाको पक्षमा जनलहर देशभर देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा एमाले सहित 36 जना उम्मेद्वारको जमाना जफत भएको छ। प्रारम्भिक नतिजामा रासपाको छलाङ के भन्छन् काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू? म्याग्दीमा महावीर पुनको फराकिलो मतान्तर, कर्णालीमा 6 क्षेत्रमा अपडेट, कुन क्षेत्रमा कुन दलले गरिरहेका छन् त लिड, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिने नै छौँ। काभ्रे 1 को मतगणनामा 11 बजेदेखि सुरु भएको मतमा अहिलेसम्म मतगणना हुन सकिरहेको छैन, फेरि विवाद उल्झिएको छ। सुर्खेत 2 मा मतगणना सुरु, 1 मा पनि तयारी भइसकेको छ। चुनावले सर्वाधिक प्रणालीलाई पुनः सही बाटोमा ल्यायो भनेर निकै विश्लेषणहरू भइरहेका छन्। मोरङका 5वटा क्षेत्रमा रासपा र एउटामा मात्र श्रम संस्कृति पार्टी अग्रता देखिएको छ। एमाले, माओवादी, काङ्ग्रेसको त पत्ता साफ, कतै पनि नाम निशाना छैन। रासपाको जनलहर, सुशासन र समृद्धि पूरा गर्न शान्ति विद्रोह बाबुराम भट्टराई, वीरेन्द्र बस्नेतले छाडे पार्टी। मुस्ताङबाट जितेका काङ्ग्रेस नेताले के भने त? डडेलधुरामा रासपाका जोशीको प्रारम्भिक अग्रता, काङ्ग्रेसमा मोहर तेस्रो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएका कारणले गर्दा तपाईँहरूलाई हामीले एकदमै जानकारी दिइरहेका छौँ। त्यसैले पनि हामीसँगै रहनुहोला। निर्वाचन अपडेट हामीले पल पलमा दिइरहेका छौँ। ओली भन्दा बालेन निकै मतले मतान्तर देखिएका छन्। अहिलेसम्मको मतान्तरको हिसाबले हेर्ने हो भने बालेन निकै अगाडि देखिएका छन् केपी शर्मा ओली भन्दा। जित कसले ल्याउन सक्छ, कसको पक्षमा ठ्याक्कै भन्न नसके पनि निकै अगाडि देखिएका छन्। देशकै सर्वाधिक चासो रहेको झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेनले एमालेका उम्मेद्वार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 8,955 मतले पछाडि फालेका छन्।
अहिले 2 बजेसम्मको आधिकारिक जानकारी अनुसार बालेनले 13,300 मत प्राप्त गर्दा ओलीले 5,955 मत पाएको पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। नेपाली काङ्ग्रेसकी मन्दिरा चिमिरियाले 187, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 129 मत ल्याएका छन्। केपी शर्मा ओली र बालेन शाहकै प्रतिस्पर्धा हुने हो भन्ने कुरा पक्का देखिएको छ। त्यसैले पनि त्यहाँको शान्तिपूर्ण वातावरणमा सबै कुराहरू भइरहेको छ। तर त्यहाँको समाचार हामीलाई प्राप्त भएसम्म आज साँझसम्म मतगणना गरेर सक्ने पनि बताइएको छ। राजेन्द्र लिङ्गदेनलाई पछि पार्दै झापा 3 मा रासपाका पाठक प्रारम्भिक अग्रता कायम राखिरहेका छन्। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार प्रकाश पाठकले प्रारम्भिक अग्रता लिएका छन्। 6437 गणना हुँदा रासपाका पाठक 2281 मत प्राप्त गर्दै अग्रस्थानमा रहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन तेस्रो र श्रम संस्कृति पार्टी दीपक तिमिल्सिना चौथो भएको अवस्था आइरहेको छ। लिङ्गदेनले 16,007 मत ल्याएका छन् भने तिमिल्सिना 788 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका राजेन्द्र घिमिरेले 510 मत, एमालेका हरिबहादुर राजवंशीले 620 र नेकपाका डिलीराम घिमिरेले 77 ल्याएका छन्। क्षेत्र नम्बर 3 मा 1,40,875 मतदाता रहेकोमा 88,561 मत खसेको थियो। यस क्षेत्रको मतगणना एउटै हलको 3 स्थानमा मतगणना भइरहेको छ। हामीसँग समाचार छ अरू कुन ठाउँमा कस्तो छ त मत परिणाम। हामी तपाईहरूलाई काठमाडौँबाट पनि हामीले तपाईहरूलाई जानकारी दिएका छौँ, विभिन्न जानकारी दिएका छौँ। सुरुवाती मतगणनामा पछि परे पृथ्वी सुब्बा गुरुङ। पृथ्वी सुब्बा गुरुङ पनि एकदमै पछि परेका छन्। उनी पनि हार्ने हुन् कि भन्ने शङ्का उपशङ्का भइसकेको छ। काठमाडौँ 9 मा रासपाको एकदमै अग्रता रहेको छ। रासपाले धेरै ठाउँमा जित्ने आकलन गरिएको छ। हरेक ठाउँहरूमा रासपा एकदमै अगाडि देखिएको छ। काठमाडौँमा रासपाको अग्रता कायमै। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अनुसार काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो अग्रता कायमै राखेको छ। रासपा उम्मेद्वार डोल प्रसाद अर्यालले 5559 मत ल्याउँदा उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी उम्मेद्वार नानु मैया बास्तोलाले 1116 मत ल्याएकी छन् भने अहिलेसम्म डोल प्रसाद अर्याल नै अग्रतामा देखिएका छन्। कपिलवस्तु 1 को मतगणना रासपा आचार्यको पनि अग्रता आएको छ। कपिलवस्तु क्षेत्र नम्बर 1 को मतगणना सुरुवात भएको छ। 1338 मत गन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रिम मत ल्याएको छ भने सबैभन्दा अघि देखिएको छ। रासपा मोहन आचार्यले 378, स्वतन्त्र उम्मेद्वार आशिष शर्माले 291 र काङ्ग्रेसका इतर कमालले 275 मत ल्याएका छन् भने चौधरीले 62 मत मात्र प्राप्त गरेका छन्। हामीसँग यो समाचार पनि रहेको छ। विभिन्न ठाउँका समाचार रहेका छन्। सहकार्य र संवाद सफल भएको निर्वाचन भन्दै सबैतिर यस्तै भइरहेको छ। दैलेख 2 मा पनि एमालेको अग्रता, काङ्ग्रेस पछ्याउँदैछ। दैलेख 2 मा भने एमाले अग्रता लिएको समाचार भर्खरै हामीलाई प्राप्त भएको छ। दैलेखमा निर्वाचन क्षेत्र 2 मा मतगणना सुरु भएको छ। मतगणनाको प्रारम्भिक मत परिणाम यो क्षेत्रमा एमालेका उम्मेद्वार अग्रता लिएका छन्। एमालेका उम्मेद्वार लक्ष्मी प्रसाद पोखरेलले 369 मत सहित अग्रता लिएका हुन् भने काङ्ग्रेसका उम्मेद्वार दिप्ला शाहीले 188 मतले दोस्रो स्थानमा रहेको पनि समाचार भर्खरै हामीलाई प्राप्त भएको छ। ओलीभन्दा बालेन एकदमै अघि देखिए, यसबारेमा हामीले तपाईहरूलाई बताइसकेछौँ। ललितपुर 3 मा रासपाकी तोसीमा कार्की पनि अग्रणी स्थानमा देखिएकी छन्। र दर्शक महानुभावहरू, ललितपुर 3 मा दिउँसो 2 बजेसम्मको मतगणनामा 16,500 मतगणना भएको छ। जस अनुसार तोसीमा कार्कीले 9,306 मत ल्याएकी छन् भने उनको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 1499 मत, नेकपाका राजवंशी महेन्द्रले 688 मत ल्याएका छन् भने तोसीमा निकै फराकिलो मतका साथ अगाडि गइरहेका छन्। मोरङ 6 मा पनि पछि परे काङ्ग्रेस डाक्टर शेखर कोइराला, उनको पनि निकै पछि परिरहेका छन्। मोरङ 6 मा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला रासपाकी उम्मेद्वार रबिना आचार्यसँग फराकिलो मतान्तरले पछि परेका छन्। पछिल्लो अपडेट अनुसार रासपाकी आचार्य 4679 मत प्राप्त गरेकी छन् भने काङ्ग्रेसका कोइरालाले 986 मत प्राप्त गरेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका मातृका पौडेलले 922 मत, एमालेका विनोद ढकालले 910 मत प्राप्त गरेका छन्।
दाङ 2को मतगणना। दाङ 2को मतगणना अनुसार रासपाका विपिन आचार्य फराकिलो मतान्तर सहित अगाडि बढेको देख्न सकिन्छ। प्रारम्भिक मतगणनाको अपडेट अनुसार यस क्षेत्रमा रासपाका विपिन कुमार आचार्यले फराकिलो अग्रता लिएका छन्। आचार्यले 2429 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 583 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 287 मत र नेकपाका निर्मल आचार्यले 213 मत प्राप्त गरेको समाचार पनि भर्खरै हामीलाई प्राप्त भएको छ। म्याग्दीमा महावीर पुनको अग्रता कायमै रहेको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले अग्रता लिएका छन्। प्राप्त पछिल्लो मतगणनाको अपडेट अनुसार पुनले ल्याए 1066 मत प्राप्त गरेर अगाडि रहेका छन्। त्यस्तै नेकपा एमालेका हरिबहादुर श्रेष्ठले 612 मत प्राप्त गरेका छन् भने नेकपाका अर्जुन बहादुर थापाले 474 मत प्राप्त गरेका छन्। त्यस्तै काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 395 मत प्राप्त गरेको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। चितवन 1मा काङ्ग्रेसको अग्रता, रासपाकी ढकाल तेस्रोमा पुगेकी छन्। आखिर के भयो त त्यहाँ, आउनुहोस् यसबारे जानकारी दिँदैछौँ। चितवन 1मा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। प्राप्त पछिल्लो मतगणना अपडेट अनुसार काङ्ग्रेस राजेन्द्र प्रसाद बुर्लाकोटीले 14,478 मत प्राप्त गर्दा अग्रता कायम गरेकी छन्। त्यस्तै एमालेको दारवा दोर्जे लामाले 1417 मत प्राप्त गरेर दोस्रो स्थानमा छन् भने त्यस्तै रासपाका हरि ढकालले 600 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेका छन्। कहिलेको अगाडि पछाडि पनि भइरहेको छ। उता गुल्मी 1मा पनि मतगणना सुरु भएको छ। सागर ढकालको एकदमै राम्रो इन्ट्री भएको छ। सागर ढकालले पनि जित्न सक्ने प्रारम्भिक हामीले देखिरहेका छौँ। उता रुकुम पूर्वमा भने प्रचण्ड ढुक्क निर्धक्क भएर बसेका छन्। उनको मत परिणाम एकदमै राम्रो आएको हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। रुकुम पूर्वमा प्रचण्ड तीव्र मतले अगाडि रहिरहेका छन्। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्रता कायम राखेका छन्। प्रचण्डले हालसम्म 4398 मत प्राप्त गरेका छन्। मतगणनाको सुरुदेखि नै उनले अग्रता कायम गरेका छन्। त्यस्तै नेपाली